Recording in
ल सबैलाई नमस्कार है। अब सुरु गरौँ। ए सर, त्यहाँ केही भन्नु छ कि?
सर सुरु गरिदिनु हजुरले।
ए ल ल, आज यो ओरिएन्टेसन भन्नुभएको उहाँले। अब यहाँ हेर्नुहोस् है, यो एउटा पहिला तपाईँले के बुझ्नु पर्यो भने यो चाहिँ मल्टी डाइमेन्सनल इक्जाम हो, बहुआयामिक परीक्षा हो। यो एउटा पाटो राम्रो भएर हुँदैन, यो बहुआयामिक परीक्षा हो। भनेपछि यो चाहिँ तपाईँको धेरैवटा आयाममा तपाईँ अब्बल बनेर निक्लने हो। एउटा बहुआयामिक परीक्षा पहिलो नम्बरमा तपाईँले बुझ्नु पर्यो यसको नेचर। अब यसको परिणाम कर्भबाट पास र फेल। कर्भबाट पास र फेल भने चाहिँ तपाईँले कति जान्नुभयो, कति लेख्नुभयो भन्ने, अरूले कति बिगाऱ्यो भन्नेले नि पास र फेल हुन्छ। कर्भ भने थो तपाईँले कति जान्नुभयो भनेर तपाईँलाई निरपेक्ष रूपमा हेरेर हुँदैन कि सापेक्ष रूपमा हेर्नु पर्यो। सापेक्षमा मूल्याङ्कन हुने भयो। अर्को अब्बलबाट अब्बल निकाल्ने, अब्बल छान्ने। पहिले जोसुकै मान्छे नि अब्बल हुन्छ, त्यो अब्बल मध्येबाट नि अब्बल छान्ने हो। तेस्रो, यो मेहनतबाट मात्रै सम्भव, मेहनत र निरन्तर लगावबाट मात्रै यसको रिजल्ट आउने भनेको निरन्तर मेहनत र निरन्तर लगावबाट मात्रै हुन्छ। त्यो एक नम्बरमा पास हुने मान्छेलाई नि पास हुन्छु भन्ने लागिरहेको हुँदैन। त्यो परीक्षामा एक नम्बरमा सफल हुने मान्छेलाई नि त्यो रिजल्ट भएर एक नम्बरमा नआउन्जेलसम्म एक नम्बर आउँछु भन्ने थाहा हुँदैन। त्यो परीक्षाको विशेषतै त्यस्तो छ। अब यस्तोमा म जान्ने भन्दा नि तपाईँको चाहिँ रणनीतिले अर्थ राख्ने, स्ट्राटेजी, रणनीतिले राम्रो परिणाम दिने। अब लिखित पत्र राम्रो हुनै पर्ने, लिखित पत्रमा राम्रो गर्नै पर्ने। अब यो चाहिँ क्लोज बुक इक्जाम तपाईँलाई, अथवा यो गुरुकुल पद्धति एआईको दुनियाँमा यो गुरुकुल परीक्षा प्रणाली, गुरुकुल परीक्षा प्रणाली यो। अब यहाँ तपाईँले के बुझ्नु पर्यो भने नसक्ने भन्ने नै हुँदैन। तपाईँलाई तपाईँले नै पास गराउने हो, तपाईँलाई तपाईँले नै फेल गराउने हो। तपाईँले नपढेर मेहनत नगर्ने अर्को पास हुने हो।
पास हुने मान्छे चाहिँ तपाईँ हो। तपाईँले आफैले आफैलाई नचिनिराखे कस्तुरी जस्तो कि पास हुन खोजिरहेको छ, म आफैलाई पास हुन्छु भन्ने थाहा भएन भने अथवा आत्मविश्वास भएन भने गर्न सकिन्न। भनेपछि हामीले के बुझ्नु पर्यो भने सबभन्दा पहिला चाहिँ सुरुदेखि नै यो परीक्षाको तपाईँको नेचर बुझ्नु पर्यो। हामीलाई यो 1-2 वर्ष मान्छेलाई लागिन्छ परीक्षाको नेचर बुझ्ने 1-2 वर्ष लाग्छ। त्यसले गर्दा यो समस्या भएको। जीके, आइक्यू, इङ्ग्लिस, अब त फर्स्ट पेपरमा त पास हुने कसरी त्यो उपाय खोज्ने, अनि रिटर्न पेपरमा चाहिँ तपाईँले लिखत पत्रलाई डेभलप गर्ने। म आज अलिकति यो रिटर्न पेपरको चाहिँ तपाईँलाई त्यो फर्मेट कसरी डेभलप गर्ने भनेर म त्यो सिकाउँछु। अनि त्यो डेभलप गरेपछि तपाईँहरूले अलिअलि नलेज लिँदा पनि धेरभन्दा धेरै लेख्न सक्नुहुन्छ, अरूलाई तपाईँले हिट गर्न सक्नुहुन्छ, त्यसको आइडिया मात्रै होला। तर तपाईँले चाहिँ के बुझ्नु पर्यो भने पहिला परीक्षा कस्तो प्रकारको परीक्षा हो भनेर तपाईँले एक दिन दुई दिन चाहिँ एकदम कुल माइन्डले एनालाइसिस गर्नुहोस् सेल्फ। अर्काले भनेर मात्रै नै हुँदैन, यो यस्तो रहेछ भन्ने कुरा थाहा पाइएन भने थाहा पाउनु, याद गर्नु जिन्दगीमा ठुलो कुरा हो। तपाईँले थाहा हुनु, याद हुनु तपाईँलाई जिन्दगीमा ठुलो कुरा हो। त्यो कुरा पहिला थाहा पाउनु पर्यो। त्यो थाहा पाएपछि तपाईँले अब अरूसँग तपाईँले कम्पेयर गर्न थाल्नुहुन्छ। कर भन्ने चाहिँ कहिलेकाहीँ कस्तो हो भने कहिलेकाहीँ चाहिँ एउटा यो चाहिँ यो बेसिक रिक्वायरमेन्ट त 40% त रिटर्नमा चाहियो होइन, 40% रिटर्नमा चाहियो, 45% उसमा चाहियो, यति त चाहियो। अब कहिलेकाहीँ यो कर्वमा यतिमै पनि पास हुने दिन आउँछ, कहिलेकाहीँ चाहिँ 90 आउँदा पनि फेल हुने दिन आउँछ। यो कर्व भन्ने चाहिँ यो भनेपछि कहिलेकाहीँ यतिबाट मात्रै पास हुन्छ मान्छे, कहिलेकाहीँ चाहिँ यति हुँदा नि फेल हुन्छ। भनेपछि यो कर्वबाट भने चाहिँ कस्तो हो भने मान्छे 50जना चाहियो, 40 आए पास त हुन्छ, 40भन्दा मुनि आएपछि त फेल भइहाल्यो। तर 50जना चाहिएको 60भन्दा बढी ल्याउने अङ्क ल्याउने नि 60जना भयो भने अब 60 अङ्क आउँदा नि फेल भयो कि, 40 आए पास त हो नि यो आधारभूत, तर 60 आउँदा पनि इक्जाममा रिजल्टमा सफल नहुने हुन्छ। यो कर्व भनेको त्यो हो। कर्व भनेको चाहिँ हरेक वर्ष पास हुने नम्बर, कम्पिटिसनको नम्बर फ्लक्चुएसन हुन्छ। त्यो परीक्षामा सहभागी कस्तो मान्छेले, अझ हाम्रो त देशमा यो नियम छैन, अरू देशमा चाहिँ कस्तो हुन्छ भने एउटा क्वेसन गाह्रो खालको क्वेसन आयो भने धेरैले बिगाऱ्यो भने थोरै राम्रो गर्नेको नम्बर वात्तै माथि जान्छ। त्यही क्वेसनमा धेरैले राम्रो गर्यो भने राम्रो गर्दा नि तलतिर आउँछ, त्यो हुन्छ कर्वमा। तर हाम्रोमा त त्यसरी जाँदैन, नम्बर मात्रै हेर्छ, बुझ्नु भएन? त्यो क्वेसन बढी बिगाऱ्यो भने त्यो थोर मिला अलि अलि राम्रो लेख्नेको नम्बर वात्तै बढिदिन्छ। त्यो चाहिँ कर्व डेन्जर हुन्छ यो। अब हाम्रोमा त त्यस्तो छैन, अब त्यो नम्बरलाई मात्रै हेरेर कर्वमा लान्छ यो सिस्टम। अब सापेक्षका मूल्याङ्कन भनेको चाहिँ त्यही अर्कोसँग हेर्ने, म औलो त उति नै हो, अब मभन्दा औलो ल्याएँ म होचो भइदिन्छ सापेक्ष भने, मभन्दा होचो ल्यायो भने म औलो भइदिन्छ, म त यही हो नि त। योसँग हेर्दा म होचो होचो भन्नु पऱ्यो, मलाई होचो भन्नु पऱ्यो, योसँग हेर्दा म औलो भन्नु पऱ्यो, योसँग हेर्दा म बराबर भन्नु पऱ्यो। अब म त मै हो, यो चाहिँ निरपेक्ष, निरपेक्षमा चाहिँ म हो, सापेक्षमा चाहिँ म अग्लो हो, म होचो हो, म बराबर हो, त्यो चाहिँ सापेक्षमा। भनेपछि सापेक्ष अर्कोसँग हेरिन्छ, त्यसलाई सेन्टरमा लगाएर अब्बलबाट अब्बल छान्ने। अब उदाहरणको लागि मैले आज अफिसरको ओरिएन्टेसन लिँदैछु। यो अफिसरमा फाइट गर्ने मान्छे भनेको हिजो नासु भइसक्यो मान्छे, त्यसले त त्यस्तै खालको परीक्षा त एउटा चरणै पार गरेर कम्पिटिसनमा आइसक्यो, त्यो प्रदेश तहका अफिसर भइसकेको छ, प्रदेश तहको चाहिँ 5औँ र 6औँ तहमा त्यो मान्छे आइसकेको छ भनेपछि त्यो त अब्बल हो नि। त्यसले त्यो खालको परीक्षा त जीके पढो, आइक्यू पढो, त्यो जाँचमा बसो र कम्पिटिसनमा ऊ पास भयो, अब्बल भयो। अब त्यो अब्बलबाट अझ अब्बल हुनलाई ऊ माथि जानलाई छानिराखेको हो। भनेपछि उसको त एउटा लेभल त क्रिएट भइसकेको छ, अब्बल भइसकेको छ। अब हामी भर्खर जाँदैछौँ भने त त्यसको लेभलमा पुग्नलाई नै हामीलाई एकदम मिहिनेत गर्नु पर्यो। भनेपछि नासु भएको मान्छे अफिसर हुनु खोज्छ, प्रदेशमा भएको मान्छे अफिसर हुनु खोज्छ, 5औँ तहमा चौथो तहमा भएको मान्छे अफिसर हुनु खोज्छ। भनेपछि ती अब्बल मान्छेबाटै अब्बल आउनलाई प्रयास हुन्छ। भनेपछि यो अझै चाहिँ कम्पिटेटिभ हुन्छ र नयाँ मान्छेहरूले त्यही अनुसार तयारी गर्नुपर्ने अवस्था हुन्छ। अब मेहनत र निरन्तर लगावबाट मात्र सम्भव, एउटा पेपरमा जादु हुँदैन। मान्छेलाई यहाँ बेकुफ बनाइरहेका छन्। अब यहाँ कस्तोसम्म म यसो हेर्छु भने मैले आइक्यू पढाउँछु, मैले आइक्यू राम्रो गरौँला, 30 अङ्कले अफिसर हुन्छ त? मैले गराएँ भनेर हुन्छ त? बेकुफ कुरा त। मैले 30 अङ्क आइक्यू राम्रो पढाउन सक्छु, अथवा मैले जीके राम्रो पढाउन सकौँला, इङ्ग्लिस राम्रो पढाउन सकौँला, त्यही 20 अङ्कले 10 अङ्कले हुन्छ। अनि कानुनको पाठो पढाउनेले कानुन राम्रो पढाउला। भनेपछि यो चाहिँ निरन्तर मेहनत र लगाव, जादु यहाँ केही नै हुँदैन। कसरी गराउने? यो त कस्तो परीक्षा हो भने यहाँ 10वटा टिचर, यो जीके टिचर, आइक्यू टिचर, अनि यो चाहिँ लको, यो म्यानेजमेन्टको अनि अर्को यो लेखाको, यो सबै टिचर जति एकातिर, एउटा विद्यार्थी एकातिर हुनु पर्यो, यो चाहिँ स्टुडेन्ट। अनि ब्यालेन्स भएपछि बल्ल नानीले मलाई त आइक्यू मात्रै जाने हो नि, अनि आएर फुर्ती लाग्यो भयो, ए यस्तो उस्तो भनेर भन्दै भयो। अनि इङ्ग्लिस पढाएकाले त्यसलाई फुर्ती लगाइदियो भयो, त्यही पढाएको छ 10 वर्ष, अनि त्यति नजाने त के काम भनेपछि त्यो विद्यार्थी चाहिँ सबै उस्तै हुनु पऱ्यो, आइक्यू टिचर जस्तै हुनु पऱ्यो, जिके टिचर जति नै हुनु पऱ्यो, रिटर्नको नि कानुनी पाटो पढाउने टिचर जति हुनु पऱ्यो, अर्को विषयको अर्को विषय पढाउने टिचर जति हुनु पऱ्यो, हरेकको हुनु भएपछि अनि बल्ल भनेपछि कति च्यालेन्ज छ भन्ने कुरा चाहिँ अब आफै बुझ्नुहोस्। हो, सात औँली नै अहिलेसम्म त पाइन्छ, आइरहेको पनि छ। अब रणनीतिले राम्रो परिणाम दिने, तपाईँले यो कम्पिटिसनको प्रतिस्पर्धामा चाहिँ के हुन्छ भने यति नै हुनुपर्छ भन्ने बेस हुँदैन। म आज अलिकति रिटर्नको पनि भन्छु तपाईँलाई, म सुनाउँछु, सुन्नु। अब रणनीतिले राम्रो परिणाम दिने भनेपछि रणनीति स्ट्राटेजी चाहियो कि प्रतिस्पर्धामा, चाहे वर्ल्ड कप भन्नुहोस्, चाहे त्यो के भन्छ रेस्लिङ भन्नुहोस्, चाहे जुडो भन्नुहोस्, चाहे कपर्दी भन्नुहोस्, चाहे ब्याडमिन्टन भन्नुहोस्, चाहे चुनाव भन्नुहोस्, जेसुकै होस् हो, त्यो भएको हुनाले त्यो चाहिँ हुन्छ। अब तपाईँले राइटिङ र ऊ कसरी दुइटै एउटै भन्नुभयो, यो चाहिँ मेरो अनुभवले, किनभने अब राइटिङ चाहिँ कसरी तपाईँको भयो त भन्नु, राइटिङ के भयो भने म अफिसरमा नि एक नम्बरमा पास भयो, अफिसरमा नि एक नम्बरमा पास भएको, उपसचिवमा नि म एकै नम्बरमा पास भएको, पछि मैले राजीनामा दिएँ, अनि यहाँ आएर पनि बारको इक्जाम दिएँ। भनेपछि त्यो सबै भएपछि त रिटर्न राम्रो नभए त एक एक नम्बरमा त आउँदैन नि त, प्रतिस्पर्धा आउँदैन। अनि त्यो आफू पढेको बनेको भएर त्यो कसरी लेख्दाखेरि हुन्छ, कसरी अरूलाई जितिन्छ भन्ने त्यो अनुभवले त्यो एक्स्ट्रा। अनि त्यहाँमाथि कलेजै पनि पढेर पनि थाहा भयो नि त धेरै विषय। जस्तो म अब लको बारेमा मैले किन पढाउन सक्छु भन्दा म चाहिँ एलएलएम गरेँ भए, म एक नम्बरमा पास भएको भएँ भने प्लस म चाहिँ एलएलएम नेपालबाट पनि गरेँ भए, अमेरिका नै गरेँ भए, ल मैले पढाउँदिनँ, जे ल पनि सोधे पनि म ठ्याक्कै यहाँ यो भन्ने थाहा भइहाल्छ नि पढेपछि, एकाडेमिक रूपमा त्यत्रो साउन्ड भएपछि त। अब म एमपिए गरेँ भए भनेपछि त्यो म्यानेजमेन्टको पार्ट हो, तपाईँको शासन पद्धति, विकास प्रशासन, सार्वजनिक प्रशासन, सार्वजनिक नीति त सबै पढेकै भएपछि अनि प्लस यो परीक्षा नि दिएरै फेस गरेरै आएको नि त हो। भनेपछि अनि त्यो एक त त्यो जाँच दिएर त्यो जाँचमा बसेर त्यसको रिजल्ट एक नम्बर आइसकेपछि अनुभव पनि भइहाल्यो, प्लस एकाडेमिक रूपमा नि पढिहाल्यो। अब हुन्छ कि हुँदैन हो। अब अहिलेसम्म मेरो कामै पढ्ने र पढाउने मात्रै हो। लोकसेवा यही अफिसरलाई पढाउनु लाग्यो नै 17 वर्ष, 17 वर्ष त मैले यही पढाउनु लागेकै भयो, 17 वर्ष कन्टिन्यू छ छ छ छ, एक दिन पनि छोडेँ भनेपछि अनि 17 वर्ष पढाउँदा के न के त जान्ने भयो होला नि त। त्यो बेला जिरो भए पनि कुनै पनि विषयमा एउटै विषय मान्छेले लगातार 5 वर्ष गर्छ भने त्यो मान्छे त्यो विषयमा एक्सपर्ट हुन्छ। एउटा सामान्य जेसुकै गरे पनि, जो गाडी चलायो भने 5 वर्षसम्म चलाएको चलाइ गऱ्यो भने त्यो एक्सपर्टै हुन्छ चलाउनुलाई। मादल बजाउनलाई 5 वर्षसम्म बजाएको बजाइ गऱ्यो भने त्यो एक्सपर्ट हुन्छ मादल। भनेपछि 17 वर्ष भएपछि त त्यहाँनिर केही न केही त भनेपछि त्यो अनुभवले हो, त्यो एक्स्ट्रा त म भन्दिनँ, तर अनुभवले चाहिँ भएको हो, त्यति हो। अब लिखित पत्र चाहिँ किनभने तपाईँको चाहिँ अब लिखित पत्र चाहिँ कम्पिटिसनमा जब फर्स्ट पेपर चाहिँ एउटा इन्ट्रान्स जस्तो इक्जाम भएपछि त रिटन पेपरले नै हो। हो, अब यो क्लोज बुक हो। क्लोज बुक भने चाहिँ ओपन बुक भने चाहिँ तपाईँलाई बुक दिने, त्यो बुकमा खोजेर मजासँग एनालाइटिक टाइपका क्वेसनहरू गर्नुभयो नि भनेपछि त्यसले तपाईँलाई दिने हो। अब एआईको दुनियाँमा तपाईँले खोज्नलाई एक सेकेन्ड आउँछ, तर माइन्डमा चाहिँ त्यो 8 सालको लोकसेवा र अहिले फरक छैन हो। त्यस कारणले यो परीक्षा यो प्रणालीको हुन्छ। त्यसका लागि पहिला आफूलाई तयारी गर्नु पर्यो, पहिला आफूलाई तयारी गर्नु पर्यो। तपाईँले जम्मा केलाई हेर्नु पर्यो भने तपाईँले सही गन्तव्यमा पुग्न सही साधनको चाहिन्छ कि सही बाटोबाट सही साधनमा पुग्नलाई चाहिन्छ। अब मैले तपाईँलाई के भने भन्दा हाम्रो रिटर्नमा तपाईँले एउटा हाम्रो रिटर्नको समस्या कहाँ भनेपछि लिखित पत्रमा समस्या कहाँ, अलिकति म आइडिया दिन्छु तपाईँलाई, बुझ्नु होला। लिखित पत्रमा समस्या कहाँ भने तपाईँले त्यो लिखित पत्रका त्यो प्रश्नहरूको फर्मेट नै बुझ्नु भएको छैन, प्रश्नको फर्मेट नै बुझ्नु भएको छैन। यो जब फर्मेट बुझिँदैन अनि यो फर्मेट नबुझेको कारणले तपाईँले धेरै पढ्नुपर्ने हुन्छ, हरेक टपिकमा त्यो क्वेसन पढ्नुपर्ने हुन्छ, हरेक टपिकमा त्यो बुझ्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि तपाईँहरूलाई के हुन्छ भने धेरै टाइम लाग्छ। नसक्ने त हुँदैन, सकिन्छ कि म तपाईँलाई के भन्छु भने तपाईँले एकै वर्षमा सक्नुहुन्छ।
तर त्यसका लागि तपाईँको डिटर्मिनेसन हुनु पर्यो, म गर्न सक्छु भन्ने हुनु पर्यो, त्यही अनुसारको प्लान बन्नु पर्यो। यो प्रश्नको फर्मेटै तपाईँले बुझ्नु पर्यो। अब कसरी फर्मेटमा हामीले डेभलप गरिरहेका छैनौँ भन्ने एउटा सामान्य उदाहरण है। मैले फर्मेट भनेको के रहेछ भन्ने कुरा तपाईँले बुझ्नु पर्यो। मानौ तपाईँलाई यहाँ आयो यो फर्मेटमा समस्या र चुनौती, एउटा अति धेरै सोध्नेमा एउटा यो एउटा नमुना यो पर्यो। यस्ता त कम्तीमा 50वटा जति फर्मेट छन्। त्यसले तपाईँलाई समस्या र चुनौती, अब मैले कापी जाँचेका कहाँ त्यस्तो पर्या हो वा अब सबैले बुझ्ने नै त्यस्तो हो त मलाई चाहिँ थाहा भएन। तर मैले कापी जाँचेको मैले चाहिँ जस्तो मान्छेले लेखा हेर्दा चाहिँ त्यो मान्छेले यो प्रश्नपत्र पढ्दा समस्या र चुनौती नै छुट्याउन सक्दो रहेछ कि। अब त्यो जस्तो अब जस्तो सामान्य नेपालको ऊर्जा, यो चाहिँ पावरमा क्षेत्रमा भएका समस्याहरू के के हुन् उदाहरणको लागि। अब नेपालको ऊर्जा क्षेत्रमा भएका चुनौतीहरू के के हुन्? यो जुनसुकै क्षेत्रमा पनि यो एउटा मात्रै भएन। अहिले मौलिक हकको कार्यान्वयनमा भएका समस्या, यो त एउटा उदाहरण होइन। अब मौलिक हकको कार्यान्वयनमा भएका समस्याहरू, यो त हरेक टपिकमा हुने हो नि त। भएका समस्याहरू, मौलिक हकको कार्यान्वयनमा भएका चुनौतीहरू, यो त हरेक टपिकमा। संहिता कार्यान्वयनमा भएका समस्या, संहिता कार्यान्वयनका चुनौती भनेपछि यो तपाईँले समस्या र चुनौतीलाई मात्रै छुट्याउन सक्ने भने त यो त ऊर्जा भनेको ऊर्जा क्षेत्रमा गयो भने ऊर्जाको कुरा हुने भयो, मौलिक हकको कार्यान्वयनमा गयो भने त्यसको कुरा हुने भयो। अब तपाईँको फर्मेटमा भइसकेपछि तपाईँलाई आफैले यो मौलिक हकको अलिअलि सुनेको छ भने पनि तपाईँले आफैले आन्सर बनाएर मजासँग एक दुई पाना लेख्न सक्नुहुन्छ। चुनौती थाहा छ भने तपाईँले त्यो एक दुई पाना लेख्न सक्नुहुन्छ। अब हाम्रो समस्या चाहिँ के छ भने अब यो समस्याका लागि यो प्रश्न पढ्नुपर्ने, यो चुनौतीका लागि नि प्रश्न पढ्नुपर्ने, यसा नि पढ्नुपर्ने, उसा नि पढ्नुपर्ने, कतिवटा पढ्नु। तपाईँले समस्या र चुनौती के हो भनेर चाहिँ डिस्टिङ्क्ट गर्न सक्नुभयो भने अब तपाईँलाई मौलिक हकको सामान्य कुरा थाहा छ भने पनि एक दुई पाना अब्बल तरिकाले लेख्नलाई एकदम नै इजी हुन्छ। फर्मेट डेभलप गर्ने भने त्यो हो, थोरै समयमा सजिलै धेरै विषयवस्तुलाई बुझ्नलाई। अब अहिले त यो विषय त केही नै भएन, यो त त्यही विषयको चाहिँ नलेज त चाहियो सामान्य, तर यसले हो तपाईँको सिद्धि हुने। त्यो प्रश्नमा किन समस्या भनेर सोधो, त्यो प्रश्नमा किन चुनौती भनेर सोधो, समस्या चुनौती हो। अब पहिला नभएर तपाईँले पढ्नुभन्दा पहिला, यस्ता क्वेसनहरू पढ्नुभन्दा पहिला यो समस्या र चुनौतीमा पहिला तपाईँ स्पष्ट हुनु पर्यो के हो त्यो, कहाँनिर फरक छ, कहाँनिर क्रस कटिङ छ, त्यो विषयवस्तु कसरी ती एकअर्कासँग सम्बन्धित छन्, कसरी फरक छन्। हो, यो नबुझेसम्म तपाईँको चाहिँ यो फर्मेट डेभलप हुँदैन। अनि तपाईँको हरेक टपिकमा पढ्नुपर्ने हुन्छ। अब यो समस्या र चुनौती त एउटा मात्रै छ र कतिवटा टपिकमा छ, हरेक टपिकमा छ। भनेपछि अब तपाईँले यसलाई चाहिँ हिट गर्न सक्नु पऱ्यो। यस्तो कम्तीमा 40-50वटा फर्मेट बुझेपछि अनि तपाईँले नलेज लिने बित्तिकै, क्वेसन पढ्ने बित्तिकै यहाँबाट सुरु गर्ने भन्ने पहिल्यै अलरेडी थाहा हुन्छ। अनि यति यति लेख्ने भन्ने हुन्छ। कसैको लेखाइ पनि कसैसँग मिल्दैन, कसैको लेखाइ पनि कसैसँग मिल्दैन। म ठोकुवा गरिदिन्छु, तपाईँ जब यो चुरो कुरा बुझ्नुहुन्छ अनि लेखाइमा विविधता आउन थाल्छ, कसैको पनि लेखाइ मिल्दैन कि, तर त्यो पेरिफेरीभन्दा बाहिर पनि जाँदैन, चिठी लेखाइ जस्तो हुन्छ फर्मेट भने। फर्मेट, चिठीको फर्मेट के हुन्छ भन्दा अब यहाँ तपाईँको मिति लेख्ने होला, यहाँ चाहिँ तपाईँको सम्बोधन गर्ने होला, यहाँ विषय लेख्ने होला, यहाँ स्यालुटेसन होला, यहाँ ओपनिङ होला, यहाँ बडी होला, यहाँ चाहिँ तपाईँको चाहिँ कन्क्लुजन। भनेपछि यो त सबैको फर्मेट त यही हुन्छ नि। अब यहाँ मिति एउटा हुने ठाउँ अर्को हुन्छ, यहाँ सम्बोधन एउटा हुने ठाउँ अर्को हुन्छ, विषय एउटा हुने ठाउँ अर्को हुन्छ, यहाँ चाहिँ सम्बोधन हुन्छ, सुरुवात हुन्छ। यो त फरक त सबै चिठीमा फरक हुन्छ, तर फर्मेटमा चाहिँ तपाईँले अलरेडी यहाँ यो यो हुन्छ भने हुन्छ, यसो हेर्ने बित्तिकै खर्र आयो हो। भनेपछि तपाईँले हरेक कुराको पहिला फर्मेट। अब रह्यो कुरा समस्या के, चुनौती के, पहिला यसको त्यो प्रश्नमा चुनौती नै राख्नुको कारण के हो, त्यसले के खोजिरहेको छ, त्यो प्रश्नमा समस्या राख्नुको कारण के हो, त्यो खोजिरहेको छ, त्यो जहिले पनि हामीले यो बुझ्नु पर्यो। भनेपछि अब म यहाँ तपाईँहरूलाई क्लियर गरौँ, समस्या र चुनौती एउटै हो, एउटै होइन, एउटै यसर्थ हो, विषयवस्तु एउटै हो, तर यो समस्या चाहिँ जहिले पनि नेगेटिभ पार्टबाट हेरिन्छ। यसको चाहिँ नेगेटिभ, यसको चाहिँ डेस्टिनेसन नेगेटिभ हुन्छ, यसको डेस्टिनेसन चाहिँ पोजिटिभ हुन्छ। अब यो नेगेटिभ भएको कुरालाई ओभरकम गरेर पोजिटिभमा लानु चाहिँ चुनौती हो, च्यालेन्ज। जस्तो मसँग यो लोकसेवाको कक्षा लिन चाहिँ आर्थिक समस्या हुनु, लोकसेवा आयोगका कक्षा, आयोगको तयारी कक्षा लिन आर्थिक अभाव हुनु, अभाव यो नेगेटिभ भयो नि, अभाव हुनु, आर्थिक जुहो गर्न नसक्नु, नेगेटिभ नसक्नु, अभाव हुनु, अपर्याप्त हुनु, त्यो सबै नेगेटिभ हो। अब यो चाहिँ समस्या हो। सपोज म लोकसेवा तयारीका लागि मेरो भएका समस्या के त भन्दा एउटा पढ्न मन नलाग्नु होइन, समस्याहरू सबभन्दा पहिला तपाईँले बुझिने भाषामा भन्दैछु यहाँ तेरो छेरो भन्दा पहिला। अब एउटा पढ्न मन नलाग्नु, पढ्न मन नलाग्नु यो नेगेटिभ भयो नि, मलाई पढ्नै मन लाग्दैन, तयारी कक्षा लिन अभाव छ, मेरा अरू जिम्मेवारी अन्ततिर यो लोकसेवाको लागि समय दिन नसक्नु, पर्याप्त समय नहुनु, तयारीका लागि पर्याप्त समय नहुनु। यहाँ हेर्नुहोस् है, सबै तपाईँले नेगेटिभ तरिकामा जानुहुन्छ। समस्या भन्ने बित्तिकै पर्याप्त समय नहुनु, पढ्न मन नलाग्नु, आर्थिक अभाव हुनु, यस्ता सबै कुरा यता कति हुन्छ। यो चाहिँ समस्या हो। सब नेगेटिभ वेबाट आउँछ। समस्या भन्ने बित्तिकै नेगेटिभ वेमा आइहाल्छ यो समस्या, प्रब्लम, अवरोध, प्रगतिको बाधक जे भन्नु। अब चुनौती भनेको चाहिँ लोकसेवा आयोगको तयारी कक्षाका लागि आर्थिक स्रोत जुटाउने चाहिँ चुनौती ने। भनेपछि तपाईँको आर्थिक लोकसेवा तयारी कक्षा लिनको लागि आर्थिक स्रोत व्यवस्था गर्ने चाहिँ चुनौती पोजिटिभ आयो। यो गर्ने व्यवस्था भयो भने रिजल्ट राम्रो आइगयो। चुनौतीलाई ओभरकम गर्ने बित्तिकै रिजल्ट छ्वाट्ट राम्रो आइहाल्छ। तपाईँले आर्थिक स्रोतलाई व्यवस्थापन गर्नुभयो भने तपाईँले लोकसेवाको तयारी कक्षा पढ्न पाउनुहुन्छ। त्यो तयारी कक्षा पढ्न पाउने भएपछि तपाईँको पढाइ राम्रो हुन्छ। भनेपछि आर्थिक स्रोत व्यवस्था गर्ने, आर्थिक स्रोत जुटाउने, अरूलाई कन्भिन्स गरेर हुन्छ कि अथवा त्यो इन्स्टिट्युटलाई रिक्वेस्ट गरेर हुन्छ कि जे गरेर भए पनि त्यो आर्थिक स्रोतको ओभरकम गर्ने, यो चाहिँ ठ्याक्क पोजिटिभ गर्ने। अब तपाईँलाई पढ्न मन नलागेको छ नि, पढाइमा ध्यान केन्द्रित गर्ने, अथवा योगा गरेर हुन्छ कि होइन, तपाईँ मोटिभेसन क्लास लिएर हुन्छ कि, तपाईँको यो चाहिँ डिजिटल व्रत बसेर हुन्छ कि, समाधानको उपाय होइन कि समाधानको उपाय नै, उपाय त के भन्ने, त्यसलाई ओभरकम गर्ने बित्तिकै तपाईँको रिजल्ट राम्रो आइदिन्छ कि। अब उपायको रूपमा नि देखा पर्छ पनि त, तर उपाय चाहिँ होइन त्यो। ध्यान केन्द्रित गर्ने उपाय चाहिँ अर्को उपाय म तपाईँलाई पछि सिकाउँछु, त्यो उपाय चाहिँ अलिक फरक हुन्छ योभन्दा। हो, यही तपाईँको चाहिँ सानो सानो कुरोमा चाहिँ हामी चाहिँ बुझिराखेको हुँदैनौँ कि, अनि हामीले धेरै पढ्नुपर्ने हुन्छ, हरेक टपिकमा पढ्नुपर्ने। अब पढाइका लागि समय निकाल्नु, अथवा समय व्यवस्थापन गर्नु, यो चाहिँ सबै पोजिटिभ, यहाँ एउटा पनि नेगेटिभ छैन। यो समय निकाल्ने बित्तिकै पढ्नुहुन्छ, रिजल्ट आयो राम्रो आइहाल्ने भयो। पढाइमा ध्यान केन्द्रित गर्ने बित्तिकै सम्झन थाल्नुहुन्छ, पढेर बुझ्न थाल्नुहुन्छ, त्यो राम्रो भइगयो। आर्थिक स्रोत व्यवस्था गर्ने बित्तिकै तपाईँको चाहिँ क्लासहरू लिनुहुन्छ, टेन्सन हुँदैन हो। भनेपछि जहिले पनि चुनौती चाहिँ के रहेछ त भन्दा पोजिटिभ वेबाट त्यसलाई प्राप्त गर्ने हो। यो नेगेटिभ तरिकामा थोरै पनि चुनौती भनेर लेख्नुभयो भने नम्बर गयो हो। समस्यालाई पोजिटिभ वेबाट जाने होइन, नेगेटिभ वेबाट जाने। भनेपछि यो र यो फरक कुरा पनि होइन, फेरि समस्या र चुनौती फरक पनि होइन।
अब यो चाहिँ समस्या पोजिटिभ चाहिँ यसरी जाने। अब उपाय, समस्या समाधानका उपाय, तपाईँले उपाय भन्नुभयो, अब उपाय कहाँनिर फरक हो त भन्ने कुरा बुझ्नु पर्यो त्यसलाई। भनेपछि तपाईँले जुनसुकैमा ल एउटा सोध्नु, अब यहाँ तपाईँले भन्न थाल्नुहुन्छ नेपालमा ऊर्जाको क्षेत्रमा भएका समस्या भन्दा नेपालमा ऊर्जाको स्रोत नहुनु, ऊर्जा उत्पादन गर्नका लागि नेपालसँग पर्याप्त पुँजी नहुनु, त्यो चाहिँ तपाईँको विद्युतहरूको चुहावट हुनु, भ्रष्टाचार हुनु, जीवाशेष ऊर्जामा भर पर्नु, वैकल्पिक ऊर्जाका स्रोतको विकास गर्न नसक्नु, राजनीतिक अस्थिरता हुनु। हेर्नु है, समस्या हुनु नेगेटिभ मात्रै छ, अस्थिरता नेगेटिभ, विकास गर्न नसक्नु नेगेटिभ, ऊर्जाको अपर्याप्तता हुनु नेगेटिभ। अब चुनौतीमा जाँदा चाहिँ के हुने भयो? अब मैले भन्नु पर्दैन, आफैले हेर्नुहोस् तपाईँले। राजनीतिक स्थिरता कायम गर्ने, स्थिरता कायम भयो भने त खतरा भइगयो, राम्रो तगडा, त्यो कायम गर्ने चाहिँ चुनौती छ कि। अब हेर्नुहोस् है, च्यालेन्ज हो। अनि ऊर्जा मैत्री नीति कानुन बनाउने, ऊर्जा मैत्री, ऊर्जाको विकास मैत्री नीति कानुन बनाउने चाहिँ चुनौती बने होइनन्, भएका कानुन नै अपर्याप्त छन्, त्यो बनाउने चाहिँ चुनौती छ। बनाउनलाई फेरि राजनीतिक स्थिरता चाहिएला, संसदले पास गर्नु पर्ला, बिचौलियाबाट बच्नु पर्ला, भारतको दबाबबाट, त्यो भित्र कति हुन्छ हुन्छ हो। राज्यको क्षेत्रमा, ऊर्जाको क्षेत्रमा राज्यले पर्याप्त लगानी गर्ने, गर्न सके छैन, गरौँ भने भएन, गरौँ भने त ऊर्जाको क्षेत्रमा भएका चुनौती त त्यो लगानी गर्ने त्यो त एउटा मात्रै होइन। मैले भने हरेक मान्छेलाई मैले सोध्ने भन्दा तपाईँलाई यो फर्मेट बुझिसकेपछि आफैले यति लेखिदिन सक्नुहुन्छ कि त्यो भनेर बस्नै पर्दैन। हो, समयमा ऐन कानुन बनाउने, बनाउनु नल्याउने, बनाउने चाहिँ चुनौती ने, गर्ने, बनाउने, निकाल्ने, त्यो चाहिँ च्यालेन्ज। बनाऊ भने राम्रो भइगयो, बनाउन सकियो भने रिजल्ट राम्रो आयो। हो, अब मैले तपाईँको भन्नु, अब हेरी यो भन्नु, यो भन्नु, तपाईँले आफैले आन्सर लेखिदिन सक्नुहुन्छ। अब यही बुझिरहेको हुँदैन, अनि यसका लागि छुट्टै पढ्ने, यसका लागि छुट्टै पढ्ने, त्यसले त बुझेकै हुँदैन। हो, हाम्रो रिटर्नमा समस्या पावर पोइन्टमा लेखेर आएर खर्र पढ्ने होइन, त्यसले तपाईँको पढाइलाई कहीँ लाँदैन। आफै पढ्नुहुन्छ कि तपाईँ आफै पढ्न सक्नुहुन्छ, मभन्दा तपाईँ जान्ने हुनुहुन्छ। तपाईँलाई मात्रै के थाहा नभएको हो भने तपाईँलाई त्यो विषयवस्तु बुझ्ने, यो फर्मेट बुझ्ने बित्तिकै यस्ता कुरा त मलाई भन्दा तपाईँलाई बढी थाहा हुन्छ। म ठोकुवा गरिदिन्छु कि हरेक मान्छे यति क्षमतावान हुन्छ कि त्यसले सोचेकै हुँदैन। यो त कस्तो हुन्छ भने हरेक मान्छे कस्तो हुन्छ भने एउटा मान्छे हुन्छ नि गर्भवती, एउटा महिला भनौँ न, त्यसले हरेक मान्छेमा महिलामा त बच्चा जन्माउने क्षमता हुन्छ नि होइन। कोही सानसाना छन् भने अहिले नजन्माउला, उमेर पुगेपछि त तिनले जन्माउन थालिहाल्छन्। अब अहिले जन्माइराखेले पनि उमेर नआएपछि त जन्माउन छोड्छन्। जे पनि त्यही त हो नि संसारमा। भनेपछि हरेक मान्छे उत्तिकै क्षमतावान छ। अहिले बच्चा भएको मान्छे चाहिँ अहिले जन्माउँदैन भन्न त पाइएन नि त। हो, उसको जन्माउने उमेर छैन अथवा अलि अपरिपक्व होला। अहिले जन्माइराखेर सधैँभरि जन्माउँछ भन्ने पनि त हुँदैन। हो, भनेपछि हरेक मान्छेसँग हरेक विषयमा उत्तिकै क्षमता हुन्छ, त्यसले त्यो पक्ड्न सकिरहेको हुँदैन। त्यो पक्ड्ने बनाउने चाहिँ क्लास लिने हो, अनि मात्रै तपाईँको यो पास गर्न गाह्रो छैन कि। तपाईँहरू हेर्नुहोस् यो हरेक विषयमा त्यो कहाँनिर चाहिँ क्रस कटिङ छ। अब तपाईँलाई यो समस्या र चुनौतीमा आयो भने अब तपाईँले कुनै पनि विषयवस्तुको तपाईँले चुनौती र समस्यालाई अब सजिलै डिस्टिङ्क्ट गरिदिन सक्नुहुन्छ। अब यहाँनिर यो कुरा छ, अनि तत्काल आन्सर बनाइदिन पनि सक्नुहुन्छ। अब भनेपछि अब यहाँ अब यो चाहिँ यो ऊर्जा क्षेत्रमा भएको कतिवटा छन्, कतिवटा छन् होइन। वैकल्पिक ऊर्जाको विकास गर्ने चुनौती, जलवायु परिवर्तनको असरलाई न्यूनीकरण गर्ने चुनौती। जलवायु परिवर्तन त छ, त्यसले असर पुर्याएको त छ, त्यसलाई कसरी न्यूनीकरण गर्ने त, त्यसको असरलाई न्यूनीकरण गर्ने हो। समस्या यहीँनिर, त्यही भएर त हामी गोलचक्करमा फस्यौँ नि, बुझ्नु भएन? त्यही भएर हामीले के बुझ्नु पर्यो भने कति पढियो होइन, कसरी। जस्तो तपाईँले आज आएर क्लास लिँदाखेरि त्यो क्लास लिनुभन्दा पहिलाभन्दा पछि त्यो पावर पोइन्ट पढ्न त तपाईँले आफै पढ्नुहुन्छ। त्यहाँमाथि अहिले यो चाहिँ एआईको युगमा त हेर्नु, त्यो एआई, त्यो चाहिँ त्यो च्याट जिपिटीमा गएर कसलाई सोध्न नआउला र, कसलाई बुझ्न नआउला र, त्यसका लागि यो सिक्नुपर्ने हो।
त्यो बुझ। अब यहाँ भन्नुहोस्, अर्को भन्नुहोस्, कुनसुकै टपिक हो भन्नुहोस्, आफै एन्सर लेख्नुहुन्छ। अब भनेपछि तपाईँले जहिले पनि चुनौती भन्ने बित्तिकै पोजिटिभ वेमा हुन्छ, समस्याकै अर्को रूप हो, तर पोजिटिभ वेबाट यी नहुनु समस्यातिर जान्छ, त्यसलाई व्यवस्थापन गर्ने चुनौती, त्यो व्यवस्थापन हुने बित्तिकै रिजल्ट राम्रो आउन थाल्छ। तपाईँ दुईवटा कुरा हुनु पर्यो, त्यो भइसकेपछि रिजल्ट चाहिँ जहिले पनि त्यो एउटा पोजिटिभ वेबाट आइदिइहाल्छ। अब पढाइमा ध्यान केन्द्रित हुन थालेपछि के हुने भयो त? धेरै सम्झने भयो, धेरै पढ्ने भयो, पढाइका लागि समय निकालेपछि धेरै हुने भयो, होइन? अब तपाईँ निरन्तर अभ्यास गर्ने बानीको विकास गर्ने हो। त्यो अवधारणा परिचय पनि म तपाईँलाई भन्दै जान्छु। त्यो सबैको त्यो मैले भने त्यही भएर एउटैमा मान्दैन होइन। त्यही भएर हरेक दिन कम्तीमा 40-50वटा क्लास हुने भएपछि सबै आफैले हेर्छ भने भन्नुहुन्छ है। यो हरेक दिन। अब अर्को त्यसै गरी हरेकको अब करिकुलम चेन्ज भए पनि एउटै हो कि कुरा बुझ्नु भएन। करिकुलम चेन्ज भए पनि यो संविधानका विषयहरू चेन्ज हुँदैनन्, जिकेहरू चेन्ज हुँदैनन्, केही नै फरक हुँदैन। अलिअलि एउटा दुईवटा टपिक थपिने होला, फरक तरिकाले हुने होला, तर त्यसले आधा। अब मैले भने नि, मैले पढाउनु थालेँ त्यो फर्स्ट एटेम्प्टमा भन्नु तपाईँले कति लाग्नुहुन्छ भन्ने कुरा हो कि। नासु नखोले खरदार खोल्छ, अफिसर खोल्छ, के भयो? लाए लाग म एउटा लाए लाग म नभए घरमै सातवटी भन्थ्यो एउटा, होइन? त्यस्तै अब लाए आठवटी हुने भए, नलाए घरमै सातवटी हुनेलाई के समस्या भएर भनेपछि अब नासु खोले खुल्छ, पढ्ने मान्छेलाई अफिसर छँदैछ, नभए खरदार छँदैछ, नभए सङ्गठित संस्था छँदैछ। हो, आजबाट सुरु गर्ने, हरेक दिन कहिले पनि ढिला हुँदैन। राम्रो काम गर्नेलाई कहिले पनि ढिला हुँदैन। आजदेखि लाग्ने त भने हरेक काम आजदेखि लाग्ने। हिजो त अब के गर्ने आउँदैन, भोलि आउने बाँकी छ। र त्यो हिजो सम्झेर आज रुने मान्छे भोलि बाँच्दा नि बाँच्दैन। हिजो सम्झेर आज रुने मान्छे भोलि बाँच्छ। आज जे छ त्यसैलाई रियालिटी मानेर अगाडि बढ्ने। भनेपछि हामीले के बुझ्नु पर्यो भने त्यसरी जानु पर्यो। अब यहाँ हेर्नुहोस् है, अब अब यता हेर्नुहोस्, अब यो तपाईँले यो जब एउटा सिस्टम बुझिसकेपछि तपाईँलाई कुनै प्रब्लम नै हुँदैन। यसो त्यहाँ कुन चाहिँ हो त्यो अनावश्यक भयो भने त्यसलाई हटाइदिनु न, त्यो अनावश्यक अरूलाई त्यहाँ डिस्टर्ब गरिरहेछ भन्नुभयो।
सर मैले गरिरहेको छु सर, मैले यता छु।
त्यस्तो त्यो नेगेटिभ मान्छेहरूलाई त्यो अर्थै छैन कि। त्यस्तो मान्छेको चाहिँ के हुन्छ भने त्यो हुन्छ नि, ती भनेको चाहिँ एक प्रकारका इभिल हुन् कि अर्काको प्रगति जस्तो अर्काले सिकुन्न है नि त, अरू जान्ने हुन्न भन्ने भएन। अब अब हामीले के बुझ्नु पऱ्यो भने मैले भने त्यस्तोलाई महत्त्वै पनि दिनु हुँदैन कि, इग्नोर गरिदिए सिद्धो। जसको कुनै भ्यालु नै छैन, भ्यालु नभएकोलाई त भ्यालु त अर्काले दिएपछि नै क्रिएट हुने हो। अब हामीले के बुझ्नु पऱ्यो भने जहिले पनि तयारी गर्दाखेरि सबभन्दा पहिला रिटर्नमा चाहिँ तपाईँले फर्मेटै डेभलप गर्ने हो। त्यो फर्मेट डेभलप गरेर अनि हरेक टपिकको लागि एउटा फर्मेट बनाइसकेपछि अनि त्यो विषयवस्तुसँग जोडिएको अरू विषयवस्तुहरूलाई पनि तपाईँहरूले अनि जोड्दै जोड्दै जाने हो। अनि तपाईँलाई समस्या पनि हुँदैन कि त्यति भएपछि, तपाईँलाई समस्या हुँदैन त्यति भएपछि। अनि थोरै समयमा धेरै तयारी गर्न सकिन्छ। अब भर्खर लाग्यो भने तपाईँको त्यो चाहिँ इन्फेरियरिटी फिलिङ पनि हुन भएन। ए त्यो मैले भनिहालेँ नि, त्यो यो त्यस्तालाई महत्त्वै दिनु हुँदैन मैले भनिनँ। त्यो मान्छेहरू के हुन्छ भने अर्काले थोरै पनि नयाँ जान्यो भने त्यसलाई औडा असर हुन्छ कि, नेगेटिभ मान्छेको त्यस्तो हुन्छ। उसलाई आफूले प्रगति गरी भनेर होइन कि अर्काले प्रगति गर्ला भन्ने कुराले पिर हुन्छ। आफू असफल भएँ भनेर होइन कि अर्को सफल भयो भनेर चाहिँ पिर हुन्छ। अब त्यस्ता मान्छेले अर्काको रिस गरेर भित्तीमा गएर टाउको ठोके पनि अर्काले त्यहाँ प्रगति गर्न रोक्दैन। त्यस कारणले सबैलाई कमजोर पार्ने उपाय चाहिँ प्रगति हो। तपाईँ सफल भएपछि तपाईँलाई कहिले हलाउन सक्दैन, असफल भए चाहिँ अनि यस्तै नेगेटिभ हुन्छ नि माइन्डहरूले उ गर्छन्। त्यसमा नि तिनीहरूको त कति नै हुन्छ र, अनि त्यो त धेरै त ऊ हुँदैन नि त। अब त्यो रिस हो, त्यही त मैले भने नि, तपाईँले ग्रहण गर्नुभयो कि कस्तो हुन्छ भने एउटा विषको पसल छ होइन, विषै विषको पसल छ अथवा तपाईँको चाहिँ कीटनाशक औषधि बेच्ने, मुसाको विष बेच्ने मान्छेहरूको पसल छ। त्यो पसलेलाई कहिले पनि त्यो विषले मर्या हुँदैन यो मान्छे, तर त्यो विषै नबेच्ने मान्छे चाहिँ त्यो बिखाएर मर्छ कि। यी नेगेटिभ मान्छे भने चाहिँ त्यो ग्रहणै गर्ने होइन, विषै विष हुँदैन, यसले ग्रहण गरेन भने त यसलाई केही छुँदैन नि त। हो, त्यस्ता मान्छेबाट तपाईँले ग्रहणै गर्ने हो। अनि तपाईँले त रिस उठ्न थाल्छ नि तपाईँलाई, तपाईँले त्यसको खटाइलाई ग्रहण गर्न थाल्नुभयो कि, त्यसको बेमानीलाई, त्यसको चाहिँ निचपनलाई तपाईँले आफूमा भित्र प्राप्त गर्नुभयो, अनि तपाईँलाई रिस उठ्न थालिहाल्यो। किनकि त्यो त खराब केमिकल छ नि। यो विष चाहे गाईले खाओस् त्यसलाई लागिहाल्छ, मान्छेले खाए पनि, जेले खाए नि विष त शरीरभित्र गएपछि त त्यसले काम गर्न थालिहाल्छ। हो, कसैले पनि त्यो विष लिएन भने चाहिँ केही नै हुँदैन, रिस पनि उठ्दैन। त्यही भएर त्यसलाई लिँदै नलिए सिद्धियो कि, न त्यसले रिस उठ्छ न त्यसलाई त्यो महत्त्व दिइन्छ, कुरो सकिन्छ। त्यो भएको हुनाले त्यो नेगेटिभ भएका मान्छेहरूसँग अनि प्रगति त्यस्ताको हुँदैन, आफ्नो प्रगति हुँदै जान्छ, सिद्धियो। अब अर्को कुरा के बुझ्नु पऱ्यो भने यो चुनौती, त्यो चुनौतीलाई ओभरकम गर्नलाई अब अहिले तपाईँले के सोध्नुभयो यसमा? मेरो रिटन क्लास त हुन्छ, तर मेरो सबै विषय त मैले गराउँदैन, किनभने त्यो सबैमा त्यसरी ऊ पनि हुन्छ भन्ने हुँदैन। अब समाधानका उपाय चाहिँ यसैलाई समस्यालाई समाधानका उपाय। अब समाधानका उपाय, समस्या त छ, चुनौती त छ, त्यसलाई समाधान कसरी गर्ने, समाधानका उपायहरू के के हुन्छन् त? अब त्यसलाई मुख्यतया तीन तरिकाले हुन्छ समाधानका उपाय, मुख्यतया तीन। अब यो उपायमा जाँदा चाहिँ तपाईँ तिनवटा उपायमा जाने। एउटा प्रिभेन्टिभ, यो चाहिँ हुनै नदिने। अर्को क्युरेटिभ, हुन्छ त्यसलाई उपचार गर्ने। अर्को चाहिँ तपाईँको चाहिँ प्रमोटिभ, एउटा प्रिभेन्टिभ, एउटा क्युरेटिभ, अर्को प्रमोटिभ। तिनवटा तरिकाले हामीले त्यसलाई हिट गर्न सक्छौँ जहिले पनि। एउटा हुनै नदिएर, हुनै नदिने मात्रै भनेर हुन्छ त? हुन्छ, हुन्छ। हुँदाखेरि उपचार गरेर, अर्को प्रमोसन गरेर, अभिवृद्धि गरेर, प्रवर्धन गरेर, तीन तरिकाले त्यसलाई हिट गर्न सकिन्छ। एउटा prevention is better than cure, रोग लाग्नुभन्दा रोगको लाग्नै नदिनु चाहिँ उपाय जाति हुन्छ। Prevention is better than cure. पहिलो प्रिन्सिपल चाहिँ हुनै नदिने।
हुनै नदिने हुन्छ हुन्छ। अब त्यसलाई उपचार गर्ने। अब जस्तो हुनै नदिने भने चाहिँ पहिला तपाईँहरूलाई चाहिँ सकेसम्म अब मानौ अहिले नै एउटा भनौँ नि त, जस्तो एउटा अहिले यस्तो यो हामीले सामाजिक सञ्जालमा तपाईँको चाहिँ क्लासहरू लिँदै गर्दा कोही फटा मान्छे आएर काम गर्छ, त्यसलाई नियन्त्रण गर्ने उपाय भनौँ एउटा उदाहरणको लागि एउटा तपाईँलाई सुरुमै हुनै नदिने चाहिँ के भन्दा त्यो चाहिँ च्याटै अफ गरिदिने। अब त्यसले आफ्नो फोनै भित्तामा फ्याल्यो भने नि हामीलाई असर पर्छ त, रिस उठ्यो, उसमा त नेगेटिभ मात्रै छ, अनि रिस उठेर गएर भित्तामा गएर अरूका चाहिँ रिसले गर्दा भित्तैमा टाउको ठोक्यो भने हामीलाई त्यसले के असर गर्छ त? गर्दैन। हुनै दिएन। हुनै नदिनेलाई चाहिँ के गरियो भन्दा हुनै नदिनेलाई चाहिँ तपाईँको चाहिँ यो त्यो बन्द गरियो कि तपाईँको त्यो च्याट नै तपाईँको चाहिँ डिसेबल गरियो, च्याटै गर्न नमिल्ने बनाइयो, त्यो चाहिँ प्रिभेन्टिभ भयो। अब क्युरेटिभ होइन, कतिपय मान्छेको त जेन्युन क्वेसन हुन्छन्, सोध्न दिनुपर्छ भनेपछि त्यो चाहिँ तपाईँको त्यति गर्दा त खोल्नु पर्यो। खोल्दाखेरि कुन चाहिँ फटा छ त कसरी चिन्नु? मान्छेको आत्मा त कोही पनि पस्न सक्दैन। हाम्रो त उद्देश्य त सबैलाई उनीहरूलाई नआएका जेन्युन खालका क्वेसनहरू सोधुन्, उनीहरूको जिज्ञासालाई एड्रेस गर्न सकियोस्, उनीहरूलाई नआएको कुरालाई हिट गर्न सकियोस् भनेर नै उद्देश्य हुन्छ। त्यो उद्देश्य राखेर हामीले खोलिदिँदाखेरि त्यस्ता फटा काम गर्न थाल्यो भने त्यसलाई चाहिँ छानी छानी ब्लक हान्ने, त्यसलाई चाहिँ यहाँबाट आउट गर्ने, त्यसलाई त्यसको चाहिँ त्यो चाहिँ चिनेर प्रहरीमा रिपोर्ट गर्ने अथवा त्यसलाई चाहिँ कानुनी दायरामा घोक्र्याउने हो। त्यो भइसकेपछि त्यो चाहिँ के हो त भन्दा क्युरेटिभ हो, उपचारात्मक हो। फटालाई हटाइयो, फटालाई कानुनी दायरामा ल्याइयो अथवा बेमानहरूलाई चाहिँ तपाईँको सजायको भागी बनाइयो, त्यो चाहिँ उपचारात्मक। अब प्रमोटिभ भने चाहिँ अब अहिले खोलिया छैन, अबदेखि तपाईँलाई यहाँ मैले आएर भने सबैमा जो जुनमा पनि किन्न सक्दैन। अब प्रमोटिभ भने चाहिँ ल मान्छे नेगेटिभ हुनु हुँदैन है, हात हल्लाउन पाइन्छ, अरूलाई नलाग्ने गरी अर्कालाई लागेपछि प्रतिक्रिया आउँछ, त्यो चाहिँ तपाईँको चाहिँ प्रवर्धनात्मक, तपाईँको सामाजिक सञ्जालको सही सदुपयोग गरौँ अनि तपाईँको युनिभर्सिटीतिर कोषमा राख्ने, यसका चाहिँ तपाईँको फाइदा बेफाइदा के हुन्छन्, त्यसलाई कसरी चाहिँ ओभरकम गर्ने भनेर जानकारी दिन्छ प्रमोटिभ, प्रवर्धन भयो नि। अब तपाईँलाई पहिले जानकारी दिएर तपाईँलाई चाहिँ एजुकेसन दिएरै हुर्काउँदै ल्याउँदा के बनाइयो भने यस्ता यस्तो अनावश्यक काम गर्नु हुँदैन, यदि गरियो भने तपाईँको चाहिँ कानुनी दायरामा परिन्छ, त्यसलाई रोक्ने कानुन छ, त्यो कानुनको उल्लङ्घन हो भनेर तपाईँलाई चाहिँ प्रवर्धन गरियो कि त्यो विषयवस्तुमा जानकारी गराइयो भनेपछि यो चाहिँ प्रमोटिभ भयो। अब तपाईँले जहिले पनि तिनवटा वेमा जानुहुने भयो कि उपाय खोज्दाखेरि, ए जुनलाई पनि हुन्छ भने जुनसुकैलाई त्यो क्वेसन आइन्छ, मैले ल्याउनु न कतिवटा जुनसुकैलाई नि हुन्छ। अब वन जङ्गललाई संरक्षण गर्ने होइन, वातावरण संरक्षण गर्ने उपाय प्रिभेन्टिभ मेजर, रुख काट्नै नदिने, रुख काट्नै नदिने, वन जङ्गल विनाश हुनै नदिने, डढेलो लाग्नै नदिने, यो चाहिँ प्रिभेन्टिभ। क्युरेटिभ भने चाहिँ अब डढेलो त लाग्छ, निभाउनु जाने, रुख त काट्नु पऱ्यो घर सर बनाउँदाखेरि, त्यहाँ एउटा रुख काट्दा दुईवटा रुख रोप्ने व्यवस्था गर्ने। अब यो उपचार भएन, त्यो नाङ्गा डाँडा काँडामा वृक्षारोपण गर्ने उपचार भयो कि भएन? वन जङ्गलमा डढेलो लाग्यो, डढेलो निभाउने त्यो उपचार हो। रुख घर सर बनाउँदा रुखै काट्दिने भनेर त हुँदैन, रुख काट्नु त पऱ्यो। रुख काट्दाखेरि एउटा रुख काट्दा दुईवटा तिनवटा पाँचवटा रोप्ने, अनि दुई तिनवटा मऱ्यो भने नि एउटा बराबर त पूर्ति भइयो। अनि डाँडा डाँडा नाङ्गा डाँडामा चाहिँ वृक्षारोपण गर्ने। अब प्रमोटिभ भनेको चाहिँ वन जङ्गल विनाश गर्नु हुँदैन, वन जङ्गलको महत्त्वको बारेमा वृत्तचित्रबाट मान्छेलाई जानकारी दिने, होर्डिङ बोर्डबाट जानकारी दिने, यो त कति हुन्छ नि त। भनेपछि अब तपाईँले उपायमा चाहिँ तपाईँको उपाय भन्ने बित्तिकै कुन उपायबाट जाने भन्ने हुन्छ, अनि त जसरी पनि लिन सकिएन, अब समस्या कहाँनिर होला भनेपछि यो हरेक टपिकमा अझ क्वेसनहरू आन्सरहरू यहाँ राखेर त्यो एउटा सुरुमै यहाँ म जाने भन्ने कुरा तपाईँको पहिले क्लियर भइसकेपछि त समस्या हुँदैन कि। भनेपछि अब चुनौतीभन्दा फरक रूपमा आयो आएन, कुरा त त्यही एड्रेस भएर आयो, तर यो चाहिँ उपायभन्दा चाहिँ फरक मोडलमा आयो कि हो। रिटर्नको भनेको नयाँ कुरा हुने होइन, साहित्य जस्तै त हो नि, कदेखि ज्ञानसम्म व्याकरण सबै त्यो पङ्क्चुएसनहरू सबै उयो होइन। अब हरेक मान्छेले लेखा चाहिँ बुकहरू त बुकै बनेर आउँछ कि आउँदैन, सेन्टेन्सको सेन्टेन्स त्यो नगरेर त अर्काले बुझ्दै बुझ्दैन नि होइन। तर कसैसँग कुनैको लेख मिल्छ त, कुनैको बुक मिल्छ त? 200 वर्ष अगाडि लेख्नेले त्यस्तै गरी लेखाएको छ, अहिले लेख्ने तर त्यो बुक र यो बुक एउटै हुन्छ त?
आज लेखाएर भोलि लेखाएर एउटै हुन्छ? हुँदैन नि त, विषयवस्तुमा भए पनि हो। त्यो भएको हुनाले त्यसरी जाने, तिनटैले आधार मानेर अब लेख्ने। अब यो त पछि हामीले क्लास गर्दाखेरि म सिकाइहाल्छु नि, क्लास गर्दा यो त भर्खर तपाईँले एउटा सामान्य नमुना मात्रै हो, सामान्य। अब यसको लागि त कम्तीमा 10-15वटा चाहिँ अभ्यास गरेपछि अनि तपाईँको टक्क सेट बस्छ, अनि अझै अब्बल तरिकाले जान सक्नुहुन्छ। जुनसुकै शासनमा त्यो चाहिँ रुल अफ लको भन्नु, सुशासनको भन्नु, अर्को मैले भने मैले पढाएको टपिकमा त म अब्बलै बनाइदिइहाल्छु होइन। यो आइक्यूले नै मात्रै नै भ्याएको होइन कि नभ्याएर हो, नत्र त म सबै पढाइदिन्थेँ। अब यो कार्यरतले पढाउनु दिएनन् भने चाहिँ एक ठाउँ चाहिँ जम्मा एउटा ठाउँ चाहिँ एउटा क्लास चाहिँ रिटर्नको पुरै लिने भन्ने सोच बनाएको छु। अब यो कार्यरतले पढाउनु पाउन्जेल त उनीहरूले पनि राम्रै पढाउलान् होइन। यदि त्यो कार्यरतले पढाउनु पाउने भएनन् भने चाहिँ अनि रिटर्नतिर एउटा क्लास चाहिँ धेरै नभ्याए नि जो आयो नि त्यहाँ जोइन गरेर आफ्नो रिटर्नलाई डेभलप गर्न चाहिँ सक्ने। धेरै राम्रो गराउँछु, धेरै राम्रो सिकाउँछु भन्ने होइन, तपाईँहरूमा भएको क्षमतालाई कसरी चाहिँ एउटा फ्रेममा ल्याउने भन्ने चाहिँ गराउने सोच छ मेरो। मैले राम्रो भए राम्रो गराउँछु भन्ने मेरो कुरा होइन, अरूको भन्दा म राम्रो पढाउँछु भन्ने पनि होइन। राम्रो पढ्ने तपाईँको क्षमता छ, त्यो क्षमतालाई बाहिर निकाल्ने काम चाहिँ गरिदिन्छु। फेरि मैले राम्रो पढाउँछु भन्ने कुरा चाहिँ गलत पनि हो, सबै मान्छेले उत्तिकै राम्रो पढाउँछ भन्ने त हुँदैन। तर त्यो कुराले तपाईँलाई अलिकति तपाईँमा भएको क्षमता बाहिर निस्क्यो भने तपाईँ आफै गर्नुहुन्छ कि, त्यो भएको हुनाले त्यति गर्ने। अब यो अरू उहाँ सरले भन्नुहुन्छ, अब भोलि अर्को शनिबार अरू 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 टपिक पनि म गराउन यो उसमा भएको हो, त्यो दिन आएर आउनु न, के भइछ सिक्न त के भइछ र होइन। ल अब अरू सरले भन्नुहुन्छ, त्यहाँ पछि हामी गर्दै गरौँला। ल सर, अब अरू केही कुरा छ भने राख्नु होला, अब फेरि अर्को हप्ता नि त्यसै गरी गर्दा म सिकाउँला।
हस् हस् हस्, धन्यवाद सर।
ल सबैलाई नमस्कार।
साथीहरू, हामी आज तपाईँहरूमा चाहिँ यो डेमो सेसनको कक्षा, त्यसै गरेर चाहिँ ओरिएन्टेसन क्लासमा चाहिँ तपाईँहरूमा चाहिँ जोडिरहेका छौँ। यहाँ धेरै साथीहरू जोडिनु भएको छ र धेरै साथीहरूले जिज्ञासा पनि राखिरहनु भएको छ। अब यो जिज्ञासालाई चाहिँ सम्बोधन गर्नको लागि मैले तपाईँहरूलाई चाहिँ एकछिन यो जानकारी गराउँछु र त्यसपछि तपाईँहरूका जिज्ञासाहरू अझै मेटिएनन् भनेपछि अनि त्यसपछि तपाईँहरूले चाहिँ आफ्ना जिज्ञासाहरू चाहिँ राख्न सक्नुहुनेछ। एकैछिनलाई म तपाईँहरूको च्याट अफ गर्छु ल, एकैछिन अफ गर्छु, त्यसपछि म तपाईँहरूको फेरि च्याट चाहिँ अन गर्छु है। त्यहाँ नरिसाउनु होला, म एकैछिन सरसर्ती सबै जिज्ञासाहरू भन्छु। क्लास कसरी हुने, कहिलेदेखि हुने, कति फी लाग्ने सबै भन्छु। आज एउटा नयाँ अफर पनि छ, त्यो अफरको बारेमा पनि तपाईँहरूलाई चाहिँ भन्छु र त्यसपछि तपाईँहरूका जिज्ञासाहरू पनि लिन्छु है। एकैछिन साथीहरूले वेट गरिदिनु होला। सुरुमा चाहिँ तपाईँलाई चाहिँ म यो टिचर टिमहरू सम्बन्धी जानकारी गराउँछु, जसमा चाहिँ हाम्रो टिचर टिमहरूमा चाहिँ आइक्यूको लागि कुमार तिमिल्सिना सर हुनुहुन्छ, त्यसै गरेर जिकेको लागि सबिन घिमिरे सर र केही पार्टमा चाहिँ हाम्रो गोपीचन्द्र पौडेल सर चाहिँ हुनुहुन्छ। अनि त्यसै गरेर इङ्ग्लिसको लागि चाहिँ हाम्रो नरेन परसाई सर चाहिँ हुनुहुन्छ है। यो इङ्ग्लिसको लागि चाहिँ नरेन परसाई सर हुनुहुन्छ। र रिटर्न पेपरहरूमा चाहिँ हाम्रो रमेश पाण्डे सर हुनुभयो है, त्यसै गरेर ललित कुमार बस्ने सर हुनुभयो, परशुराम पोखरेल सर हुनुभयो, प्रकाश खनाल सर हुनुभयो, रोशन पुन सर हुनुभयो, देवराज लुइटेल सर हुनुभयो, जगदीश जोशी सर र केपी खतेवडा सर गरेर चाहिँ उहाँहरू चाहिँ हुनुहुन्छ। यो चाहिँ तपाईँहरूको रिटर्न पेपरको लागि है। यो चाहिँ रिटर्न पेपरको हाम्रो टिचर टिमहरू चाहिँ भए। तपाईँहरूले यसलाई स्क्रिनसट पनि गर्न सक्नुहुन्छ। र कक्षाको समयमा चाहिँ मैले यहाँ तपाईँलाई चाहिँ जानकारी गराउँछु। कक्षा समय है, यहाँ धेरै साथीहरूले सोधिरहनु भएको छ क्लास समय। क्लासको समय चाहिँ तपाईँहरूको बिहान 5 बजेदेखि 6:30 बजेसम्म एउटा रिटर्न पेपर क्लास हुन्छ र त्यसै गरेर बेलुका 7 बजेदेखि 8 बजेको चाहिँ हाम्रो जिके क्लास हुन्छ र 8 बजेदेखि 9 बजेसम्म चाहिँ हाम्रो आइक्यूको क्लास हुन्छ है, आइक्यू क्लास हुन्छ। र 9 बजेदेखि 10 बजेको चाहिँ हाम्रो इङ्ग्लिस क्लास हो। हामीले चाहिँ यो इङ्ग्लिस क्लासलाई चाहिँ कट गरेर यो यसरी चाहिँ मैले तपाईँलाई चाहिँ यहाँनिर चाहिँ थोरै तपाईँलाई चाहिँ जानकारी गराउन चाहन्छु। यो केही साथीहरूले चाहिँ धेरै साथीहरूले कस्तो भन्नुभयो भने चाहिँ रिटर्न पेपरको लागि चाहिँ कम भयो समय चाहिँ भनेर चाहिँ तपाईँहरू धेरै साथीहरूबाट चाहिँ अनुरोध आएको कारणले गर्दाखेरि चाहिँ हामीले यो 7 देखि 8 को समयमा चाहिँ यो इङ्ग्लिसलाई पनि यसै समयमा चाहिँ गराउने र यो समयमा चाहिँ हामीले रिटर्न पेपरलाई चाहिँ गराउने भनेर चाहिँ राख्यौँ है। यो रिटर्न पेपरको समय चाहिँ हामीले चाहिँ थपेका छौँ है। रिटर्न पेपरको समय चाहिँ हामीले तपाईँहरूमा चाहिँ थपेका छौँ है। अब देखियो होला तपाईँहरूले। ओके, मैले फेरि भने है त, अब टिचर टिमहरू के अरे यो कक्षा समयको बारेमा चाहिँ बेलुका 5 बजेदेखि 6:30 बजेसम्म हाम्रो रिटर्न पेपर हुन्छ। अनि त्यसै गरेर चाहिँ बेलुका 7 देखि 8 कोमा यसैमा हामी जिके र जिके सकेपछि इङ्ग्लिस, इङ्ग्लिस सकेपछि फेरि जिके गरेर त्यसरी गर्छौँ। र त्यसै गरेर 8 बजेदेखि 9 बजेको समयमा यो आइक्यू, किनभने आइक्यू तपाईँहरूलाई गाह्रो लाग्छ भनेर धेरै साथीहरूले भन्नुभएको छ, यसलाई नियमित रूपमा चाहिँ गर्छौँ। र 9 बजेदेखि 10 बजेको समय चाहिँ हामीले फेरि रिटर्न पेपरलाई चाहिँ दिन्छौँ है। भनेको अर्थ हामीले रिटर्न पेपरलाई पनि दुईटा क्लास र फर्स्ट पेपरलाई पनि दुईटा क्लास गरेर दैनिक 4वटा लाइभ क्लास गर्छौँ है। दैनिक तपाईँहरूले अब 4वटा लाइभ क्लास चाहिँ पाउनुहुन्छ है। तपाईँहरूले दैनिक बिहान 5 देखि 6, 6:30 बजेसम्म रिटर्न पेपर, त्यसै गरेर बेलुका 9 देखि 10 बजेसम्म रिटर्न पेपर गरेर दैनिक दुईटा रिटर्न पेपर र बेलुका 7 देखि 8 को जिके वा अङ्ग्रेजी र त्यसै गरेर 8 देखि 9 को चाहिँ आइक्यू गरेर चाहिँ तपाईँले यसरी दैनिक 4वटा चाहिँ लाइभ क्लास पाउनुहुन्छ। त्यसै गरेर त्यसको पिडिएफ नोट पाउनुहुन्छ, भिडियो रेकर्डेड क्लास पाउनुहुन्छ र फर्स्ट पेपरको दैनिक अनलाइन टेस्ट इक्जाम पाउनुहुन्छ र रिटर्न पेपरको चाहिँ शनिबार शनिबार चाहिँ तपाईँहरूले फिडब्याक सेसनको क्लास चाहिँ पाउनुहुन्छ है। अलि पछि चाहिँ हामीले यो के अरे दुईटा गर्छौँ, हामी हप्तामा दुईटा चाहिँ फिडब्याक सेसन क्लास गर्छौँ। तर अहिले अब केही कन्टेन्टहरू पढेर मात्रै अनि त्यसपछि चाहिँ इक्जाम गराउनु पर्ने भए भएर अहिले चाहिँ शनिबार शनिबार गर्छौँ र त्यसपछि चाहिँ हामी यो रेगुलरली 2 दिन चाहिँ हामी हप्तामा 2 दिन चाहिँ फिडब्याक सेसन चाहिँ क्लास गर्छौँ। रिटर्न पेपरको चाहिँ मैले साथीहरूलाई यो चाहिँ अनुरोध गरेँ। र अब शुल्कको बारेमा तपाईँहरूलाई चाहिँ यहाँनिर चाहिँ मैले एउटा एकदमै सहुलियत शुल्क जुन आज मात्रै तपाईँहरूको आजको लागि मात्रै यो हुने शुल्क चाहिँ तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। जस अन्तर्गत चाहिँ तपाईँहरूको प्रथम पत्रको लागि हाम्रो 5000 रुपियाँ शुल्क लाग्छ। यसमा चाहिँ दुईटा छ, जस्तो पहिलो भर्ना गर्ने 20 जना साथीहरू र 20 जना पछि भर्ना हुने साथीहरूको लागि गरेर चाहिँ दुईटा क्याटेगोरीमा चाहिँ हाम्रो यो शुल्क चाहिँ तोकिएको छ। जस अन्तर्गत चाहिँ पहिलो भर्ना गर्ने 20 जनाभित्र प्रथम पत्र मात्रै पढ्नुहुन्छ भनेपछि तपाईँहरूलाई 5000 शुल्क लाग्छ र 20 जना पछि चाहिँ तपाईँहरूलाई चाहिँ 7000 शुल्क लाग्छ। र रिटर्न पेपर भनेको सेकेन्ड पेपर, थर्ड पेपर र फोर्थ पेपर गरेर यो तिनवटा पेपरको चाहिँ तपाईँहरूको के अरे 6000 रुपियाँ शुल्क लाग्छ। यो 20 जना भित्र तपाईँहरूले भर्ना भएको खण्डमा तपाईँहरूलाई 6000 रुपियाँ शुल्क लाग्छ र 20 जना पछि चाहिँ तपाईँहरूलाई चाहिँ 8000 रुपियाँ चाहिँ शुल्क लाग्छ। र त्यसै गरेर चाहिँ सबै पत्र first paper, second paper, third paper र फोर्थ पेपर यो सबै पेपर चाहिँ तपाईँहरू पढ्नुहुन्छ भनेपछि तपाईँहरूको लागि चाहिँ 10,000 रुपियाँ शुल्क लाग्छ। यो पहिलो भर्ना गर्ने 20 जना साथीहरूको लागि 10,000 शुल्क लाग्छ र 10,000 के अरे 20 जना कटिसकेपछि तपाईँहरूको लागि 15,000 शुल्क लाग्छ। र आइक्यू मात्रै पढ्न चाहने साथीहरूले पनि मजाले पढ्न सक्नुहुन्छ र तपाईँहरूले आइक्यू मात्रैको लागि 2000 रुपियाँ शुल्क लाग्छ। यो चाहिँ पहिलो भर्ना गर्ने 20 जनालाई र त्यसपछि 3000 रुपियाँ चाहिँ शुल्क लाग्छ। र तपाईँहरूले के बुझ्नु पर्यो भनेपछि यो भर्ना फी भनेको चाहिँ तपाईँहरूको के अरे पेमेन्ट गरेको के अरे आज पेमेन्ट गर्नुभयो वा भोलि पेमेन्ट गर्नुभयो भनेपछि त्यो पेमेन्ट गरेको दिनदेखि तपाईँको परीक्षाको अघिल्लो दिनसम्म तपाईँहरूलाई चाहिँ के अरे क्लास पाउनुहुन्छ तपाईँहरूले चाहिँ है, त्यो किसिमको रहेको छ। र अब तपाईँहरूलाई चाहिँ एउटा म तपाईँहरूलाई चाहिँ यहाँ जानकारी गराउन चाहन्छु, एउटा चाहिँ यो एकदमै अफर चाहिँ तपाईँहरूको लागि आज बेलुका तपाईँहरूले 10 बजेभित्र भर्ना गर्ने साथीहरूको लागि है, यो 20 जनाको मैले भनि नै सकेँ, 20 जना भित्र एडमिसन हुने साथीहरूको लागि यही नै शुल्क लाग्छ है, जुन यो शुल्क छ त्यो नै लाग्छ। र आज बेलुका तपाईँहरू सुन्नुहोस् है, आज बेलुका तपाईँहरू 10 बजेभित्र तपाईँहरू भर्ना गर्न सक्नुहुन्छ भनेपछि फुल पेपरमा, फुल पेपर भनेको first paper, second paper, third paper र फोर्थ पेपर, यो सबै पेपर गर्दाखेरि चाहिँ तपाईँहरूले जम्मा 8000 रुपियाँ चाहिँ शुल्क पेमेन्ट गर्नुपर्छ है, जम्मा 8000 रुपियाँ शुल्क पेमेन्ट गर्नुपर्छ। बुझ्नुभयो मैले भन्न खोजेको? तपाईँहरू आज बेलुका यदि 8 बजेभित्र भर्ना गर्न सक्ने साथीहरूले तपाईँले के गर्नुपर्छ भनेपछि म यहाँनिर लेखेर पनि तपाईँलाई गरिदिन्छु है, एकैछिन म यहाँनिर तपाईँलाई लेखेर पनि जानकारी गराउँछु। आज बेलुका 8 बजेभित्र भर्ना गर्ने साथीहरूले है, आज बेलुका, ओके, आज बेलुका 8 बजे भर्ना हुने साथीहरूको लागि सबै पत्रको मात्र रु 8,000 है त, 8,000। ल, यो तपाईँहरूको लागि चाहिँ एकदम अफर रहेको छ। अब तपाईँहरू यो भित्र यदि भर्ना हुन चाहनुहुन्छ वा सक्नुहुन्छ भनेपछि तपाईँहरूले भर्ना गर्न सक्नुहुन्छ है। ओके, अब म तपाईँहरूको च्याटलाई पनि ओपन गर्छु एकैछिन है। म तपाईँहरूको च्याटलाई पनि ओपन गर्छु साथी हो। ल, अब च्याट गर्नुहोस् है, तपाईँहरू सबैले च्याट गर्नु त। अब